साथीहरू, म चाहिँ उकालो चढेर डाँडामा आइपुगेँ। यहाँबाट पनि यहाँको भ्यू पनि हेर्न सक्नुहुन्छ। यो बाटोमा चाहिँ आमासँग धेरै हिँड्थेँ के। हेलो गाइज, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। आज चाहिँ बिहानै उठेर म घरबाट लेकतिर जाँदैछु। बिहानै उठेर मैले सोचेँ होइन, तपाईँहरूलाई पनि मेरो गाउँले जीवन र दैनिकी हिँडाइ देखाउन त होइन। ल सुरु गरौँ आजको भ्लग, बिहानीको हावासँगै मेरो लेख जाने बाटोमा।
बहुत तेज हो रहा है।
साथीहरू, म चाहिँ सानो हुँदा है यो बाटो धेरै हिँड्थेँ के। हुन त अहिले पनि हिँडिरहेको छु, तर अहिलेको भन्दा सानोमा चाहिँ आमासँग धेरै हिँड्थेँ के। अहिले पनि लेकतिर जाँदा आउँदा ती यादहरू ताजा भएर आउँछन् के फेरि। ल साथीहरू, म चाहिँ जङ्गलमा छिर्न लागेँ। अब यहाँबाट जानेछौँ हामी, यहाँबाट माथि जङ्गल। ल साथीहरू हेर न कति शान्ति छ, रमाइलो। जे होस् गाउँतिर बस्नको आनन्द चाहिँ बेग्लै छ के। न ट्राफिकको आवाज, न धुलो धुवाँ, केवल हरियो वन चराचुरुङ्गीको आवाज मात्र सुनि। तर गाउँतिर यति हो कि सेवा सुविधाको कमी चाहिँ हुन्छ, सहरको जस्तो हुँदैन नि त गाउँतिर। त्यही। ल साथीहरू, म चाहिँ हिँड्दा हिँड्दै आधी बाटो पुगेँ है। तपाईँहरू यहाँको भ्यू पनि हेर्न सक्नुहुन्छ। यहाँबाट घाम लागेछ, गाउँ यहाँबाट आधी मात्र देखिन्छ है। बबाल छ है गाइज। ल त्यही हो। अब चाहिँ म चाहिँ अब यहाँबाट जानेछु। यहाँबाट उकालो उकालो हुँदै जानेछु त्यहीँ माथि। जति उकाली ओह्राली गरे पनि यहाँ वरपरको दृश्य हेर्दा चाहिँ थकान चाहिँ कहाँ हरान्छ कहाँ हरान्छ है। यो गाउँको माया अनि हावाले चाहिँ पैसाभन्दा धनी बनाउँछ क्या आफूलाई। ल साथीहरू, म चाहिँ उकालो चढेर डाँडामा आइपुगेँ। यहाँबाट पनि यहाँको भ्यू पनि हेर्न सक्नुहुन्छ। बब्बाल छ है गाइज। ल साथीहरू है, म त जान लागेको। यहाँबाट चाहिँ माथि जानेछु। यहाँबाट माथि टक्क उकालो चढ्दै। ल गाइज, म चाहिँ मेरो लेखमा पुगेँ। यहाँ चाहिँ पुरै कुर्रै कुर्रो छ है, कुर्रो बारी। कोहीले चाह्यो भने कमेन्ट गर्नु होला। ल फाइनली मेरो लेखमा पनि पुगेँ। तपाईँहरूलाई मेरो छानो पनि देखाउने छु। सो फाइनली गाइज, मेरो छानो, स्वागत छ तपाईँहरूलाई मेरो छानोमा। यो चाहिँ मेरो छानो हो है। र आजको भ्लग चाहिँ यहीँ सकिन्छ। र बिहानै घरबाट उठेर लेकको हावासँगै तपाईँहरूसँग कुरा गरेँ। यदि तपाईँहरूलाई यो भ्लग मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र हामी चाहिँ अर्को भ्लगमा भेट्नेछौँ। तबसम्मको लागि सबैलाई माया छ।